Rachana Sharma accepted your friend request right on her timeline. Notification खोल्न साथ पहिलो नम्बरमै देखियो यो सूचना। रचना शर्मा। सम्झन खोजेँ, कहिले चाहिँ रिक्वेस्ट पठाएको थिएँ मैले यो केटीलाई? प्रोफाइल खोलेँ अनि प्रोफाइल पिक्चर खोलेर हेरेँ मान्छे चिन्नको लागि। दुईजना केटीको फोटो थियो, तर मैले दुवैलाई चिनेको थिएन। तर दुवैजना राम्री भने बिछट्टै थिए। कहिले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ पनि सम्झिन सकिनँ। यो दुईजना मध्ये रचना चाहिँ को हो भनेर चिन्नको लागि उसको प्रोफाइल चिहाउन थालेँ। देखेँ सुरेश म्युचुअल फ्रेन्ड रहेछ। स्त्री लम्पट जो केटीसँग पनि साथी बन्न पुग्छ। प्रोफाइल चिहाउन साथ रचना भन्ने कुन हो चिन्न गाह्रो भएन। अर्कीको नाम पनि थाहा भयो। रचनाको सिङ्गल फोटोको माथि क्यामेरा भनेर नाम थियो, मनिषा पौडेल बेस्टो। दुवैजनालाई चिनेको थिएन, कोही म्युचुअल फ्रेन्ड थिएनन् त्यही स्त्री लम्पट बाहेक। तर पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भए पछाडि बोल्न मनले कुतकुत्यायो। हाई लेखेँ, तर फेरि मेटेँ। फुर्यो नयाँ आइडिया अनि लेखेँ, thank you for accepting my friend request. पठाएँ पनि, तर माथि देखियो एक्टिभ 2 मिनट्स अगो। ठिक्क मेरो लक। अनि फेरि डुल्न थालेँ उनकै प्रोफाइलतिर। उनको प्रत्येक फोटोहरूमा प्राय सबैलाई फिदा बनाउने खालको मुस्कान थियो। चिनेको नभए पनि मुस्कानले चाहिँ मलाई तानिसकेको थियो। घर सिमरा भनेर प्रोफाइलमा लेखिएको थियो। बायोमा फुटबल लभर, मेस्सी लभर भनेर लेखिएको थियो। त्योबाट चाहिँ प्रष्ट हुन्थ्यो उसको र मेरो कुरा चाहिँ मिल्नेवाला थिएन। म कहाँ लोकगीत सुन्ने पाके, उनी कहाँ अङ्ग्रेजी गीतकी फ्यान। म फुटबल क्रिकेट केही नबुझ्ने मान्छे, अनि उनी चाहिँ खै कसको फ्यान हुन्। हेर्दै गएँ उनको प्रोफाइल, हुँदै गएँ फिदा। 2 दिनपछि बल्ल उनको मेसेजको रिप्लाई आयो, त्यो पनि 6वटा। मेसेज पनि कस्तो बेलामा आयो नि, मोबाइलमा जम्मा 9% चार्ज थियो। लोड सेडिङ मुक्त देश भन्नु मात्र न हो। लाइनले भने बाई बाई भनेको थियो। त्यो 2 दिनसम्म कैयौँ पटक उनको प्रोफाइल खोलेर हेरेँ, अनलाइन आउँछिन् कि भनेर कुरेँ, मेसेजको रिप्लाई आयो कि भनेर हेरेको हेरै गरेँ। झन् बिदा भएकाले त दिनभरि घर बसेर फेसबुक चलाउने भन्दा अरू केही पनि काम थिएन। 9% चार्ज भएको बेलामा उनले के रिप्लाई दिइन् होला भन्ने लागिरहेको थियो। हेरेँ अनि मुसुक्क मुस्कुराएँ प्रत्येक मेसेजमा। पहिलो मेसेज थियो, म हजुरको कथाको फ्यान हो नि। दोस्रो मेसेज, हजुरको त्यो कथा थियो नि सम्बन्धमा त्याग भन्ने, त्यो कथामा त म कति रोएको थिएँ नि, म त हजुरको फ्यान भएँ त्यसबाट। तेस्रो मेसेज थियो, त्यो कथा साँच्चैको हो? अनि चौथो, पाँचौँ र छैठौँ मेसेज अलि विशेष थियो। लेखिएको थियो, थाहा छ हजुरको कथा मन परेर हजुरसँग साथी बन्न मन लागेर फ्रेन्ड रिक्वेस्ट पठाउँछु भनेको त पहिले हजुरले नै पठाइसक्नु भएको रहेछ। एक्सेप्ट गर्न पाउँदा म त कति खुसी भएको थाहा छ हजुरलाई। अर्को मेसेज, मलाई चिन्नुहुन्थ्यो र पहिल्यै? अनि अन्तिम मेसेज, हजुरको साथी बन्न सक्छु म? खै के रिप्लाई दिउँ? कति शब्द लेखेँ मेटेँ, तर पनि पठाउने गतिलो शब्द भेटिन। चित्त नबुझे पनि पठाएँ केही शब्द लेखेर। धेरै धन्यवाद मलाई दिनुभएको हौसलाको लागि, त्यो कथाले झारेको आँसुको लागि माफी चाहन्छु। सबै कथाहरू काल्पनिक हुन् हजुर, यति लेखेर पठाएँ। उताबाट तत्काल मेसेज आयो, पुरै प्रश्नको जवाफ त दिनु भएन नि। म मुस्कुराएँ। थाहा थियो मलाई उनले कुन कुराको उत्तर मागेकी थिइन्, त्यही पनि सोधेँ, कुन प्रश्नको जवाफ हजुर? मलाई चिन्नु भएको थियो र पहिला? उनको प्रश्न थियो। अब चिनेको थिइनँ भनेर कसरी भनौँ, चिनेको छु भनौँ भने झुट बोल्न आउँदैन, पक्रियो भने बेइज्जत मात्र।
त्यसैले लेखेँ, अब हुन्छ नि चिनजान साथी भएपछि, गफ गर्दै गएपछि। उताबाट जवाफ आयो, thank you साथी बनाउनु भएकोमा। मैले पनि डायलग दिइहालेँ, अब साथी भनेपछि thank you र सरी भन्न पाइएन नि। राइटर पढ्नुभयो, गफ गर्न त कसले जित्छ र? उनको जवाफमा मलाई गफाडीको ट्याग दिइन् उनले। शब्दहरू केही भेटिन लेख्नको लागि, तर बोल्न मन लागिरहेको थियो। यति सोझो मान्छेलाई गफाडी त नभनिदिनु न, यही लेखेर पठाएँ। उनको रिप्लाई आयो, नभनिदिनु होइन, भनिसकेँ मैले त। उनी पनि गफाडी त एक नम्बरकै रहेछन्। मैले जवाफ दिएँ, म बिचरालाई कति ठुलो आरोप। मेसेज गयो तर रिप्लाई आएन। रिसाइन् र? होइन, मैले त्यस्तो नराम्रो त केही बोलेको छैन। सायद उनले शब्द भेटिनन् केही मैले जस्तै। त्यसैले मैले फेरि उनलाई मक्क पार्ने फर्मुला लेखेँ। थाहा छ हजुरको मुस्कानको फ्यान हो नि म। उताबाट मलाई नै मस्का मार्ने रिप्लाई आयो, अनि म चाहिँ हजुरको कथाको। अब चाहिँ लेख्ने सबै शब्द सकियो। के लेखौँ लेखौँ। त्यो स्त्री लम्पट साथी सुरेशलाई सम्झिएँ। उनीसँग बोल्न त्यही स्त्री लम्पटको नाम भए पनि लिनै पर्यो मन नलागी। लेखेँ, हजुरले सुरेश ढकाललाई कसरी चिन्नु भएको? उताबाट रिप्लाई आयो, नाइ हजुर चिन्दिनँ, किन र? ए मेरो कलेजको साथी हो, हजुरसँग पनि साथी रहेछ त्यसैले सोधेको। मैले जवाफ दिएँ। मेरो जवाफमा उताबाट जवाफ आयो, खै मैले चिन्दिनँ हजुर। ठिकै छ, म नि मक्ख परेँ। मोबाइल स्विच अफ भयो। थुइक्क मेरो भाग्य, धन्न 9% चार्जले यति भए पनि साथ दियो नयाँ साथी बनाउनलाई। लाइनको प्रतीक्षा भइरह्यो धेरै बेर। लाइन नभए पनि मोबाइल चार्जमै छोडिदिएँ, लाइन आएपछि चार्ज हुन्छ भन्ने सोचेर। त्यसै बिना काममा त मोबाइल बिना बस्न नसक्ने मान्छे म झन् अहिले त। तर दिनभरि कुर्न पर्यो लाइन आउन। साँझ पख मात्र आयो लाइन। खाना खाएर सबै काम भ्याएर आएँ कोठामा अनि फेरि खोलेँ फेसबुक। मेसेज आएको थियो उनैको, लेखिएको थियो, बाई पनि नभनी जानुभयो है। उफ, म किन जान्थेँ र बाई नभनी? मोबाइल अनि बत्तीले धोका दिएको थियो। उनी अनलाइनमा नै थिइन्, खुसी पनि लाग्यो। मेसेज लेखेँ अनि पठाएँ, सरी हजुर, मोबाइल अफ भएर रिप्लाई दिन पाइनँ। मेसेज गयो। कौतूहलता बढेको थियो के रिप्लाई आउँछ भनेर। कुरे निकै बेर, तर कुनै रिप्लाई आएन। उनले मेरो मेसेज पनि हेरिनन्। निकै बेर कुरेपछि पनि केही रिप्लाई नआएपछि हेर्न थालेँ फेसबुकका न्युज फिडहरू, ट्रोलहरू। हेर्दै थिएँ, देखेँ एउटा पोस्ट। पढेपछि चसक्क मनमा छोयो। लेखिएको थियो, अब त फेसबुकमा भेटिएका केटीसँग लभ नगर्ने यार, सातौं पटक पनि केटा नै परेछ। हाँसो पनि लाग्यो, कता कता नराम्रो पनि लाग्यो। स्क्रोल गर्दै जाँदा फेरि एकछिनमा अर्को ट्रोल देखियो। लेखिएको थियो, मेसेजको रिप्लाई छिट्टो आयो भने फेक आइडी जस्तो लाग्छ, ढिलो आयो भने बोयफ्रेन्ड छ कि जस्तो लाग्छ। यो ट्रोलले चाहिँ साँच्चै घोच्यो। सम्झिएँ, मैले त कसैलाई मेसेज पठाएको थिएँ, मेसेजको रिप्लाई नआएर त यता आएको थिएँ। सम्झना साथ हेरेँ फेरि उनलाई पठाएको मेसेज। अझै पनि हेरेकी थिएनन् उनले, अनि 5 मिनट अगाडि नै अफलाइन भइसकेकी थिइन्। तैपनि कुरिरहेँ उनी अनलाइन आउँछिन् कि भनेर। आएनन्। निन्द्रा पनि लाग्यो। शुभरात्रि यति लेखेर उनलाई पठाएँ अनि सुतेँ म पनि। भोलिपल्ट बिहान पनि चिया खाएर फेसबुक खोलेँ उनकै आशामा। अहिले पनि उनी अनलाइनमा नै थिइन्, तर मेसेज सहित। मेसेज पठाएकी थिइन्, हेरेँ, लेखिएको थियो, गुड मर्निङ हजुर। मैले पनि जवाफ पठाएँ। उताबाट रिप्लाई आयो, के गर्दै हुनुहुन्छ हजुर?
मैले रिप्लाई दिएँ, चिया पिउँदैछु, हजुर पिउने भए आउनु। उनको जवाफ आयो, चिया मन पर्दैन हजुर मलाई, हजुर नै पिउनु। बोल्ने शब्द नै सकियो। सोचिरहेँ अनि लेखेँ, हजुर चाहिँ के गर्दै नि? उताबाट मस्का मार्ने जवाफ आयो, म त हजुरसँग च्याट गर्दै नि। म मक्ख पर्ने लाग्दा फेरि सोचेँ, फेसबुकमा भेटेकी केटी हो, मक्ख नपर भाइ दुःख पाउँछस्। सही हो। अनि लेखेँ, होला हजुर होला, यही डायलग कतिजनालाई दिनुभएको होला है। पठाएपछि डर पनि लाग्यो, के जवाफ आउँछ भन्ने खुल्दुल पनि लागिरह्यो। उताबाट जवाफ आयो, त्यस्तो सोच्नुहुन्छ है हजुर, ल ठिकै छ। जोक गरेको हजुर, नरिसाउनु न, यही लेखेर पठाएँ। उताबाट जवाफ आयो, त्यस्तो मन दुख्ने जोक नगर्नु न हजुर। सरी हजुर, अबदेखि गर्दिनँ नि त्यस्तो कुरा, मैले लेखेर पठाएँ। फेरि उताबाट त्यस्तै मस्का मार्ने जवाफ आयो, मैले हिजै भनेको होइन साथीलाई सरी अनि thank you नभन्नु भनेर, हजुरले मलाई साथी नै सम्झाउनु भएको रहेनछ। हुन त त्यति ठुलो भाग्य कहाँ छ र मेरो। मेसेज पढेर सोधेँ, होइन यार, यो केटीले मलाई फ्लर्ट गरेको हो कि मूर्ख बनाएको? के लेखौँ यार, कतै फेक आइडी त होइन यो? मैले फेरि उनको प्रोफाइल चेक गरेँ, होइन फेक आइडी त। फेक आइडी भएको भए पक्कै प्रोफाइल फुल, कुनै मोडल अथवा कार्टुनका तस्बिरले भरिन्थ्यो। उनको प्रोफाइल हेर्दै थिएँ, मेसेज आयो उनकै, लेखिएको थियो, रिप्लाई दिन पनि छाड्नुभयो है, ठिकै छ। म त के लेखौँ के लेखौँको दोधारमा परेँ। बोल्न लाएको धेरै समय भएको छैन, मिल्ने साथीको ट्याग पाइसकेको थिएँ। हजुरको एउटा फोटो पठाउनुहुन्छ मलाई, मिठो मुस्कान भएको? खै के सोचेर यो मेसेज लेखे थाहा भएन, पठाएपछि भने पछुतो जस्तो पनि लाग्यो। एकछिन है, उनको रिप्लाई थियो। यो रिप्लाईको केही सेकेन्डमै उनको तस्बिर आयो अनि तस्बिरको तल अर्को मेसेज थियो, काली छु नहाँस्नु है। तस्बिर हेरेँ उनको, वाउ, कसम त्यो मुस्कानको बयान गर्न भेटिन शब्द मैले जे सोचेँ त्यही पठाएँ। शब्द भेटिन हजुरको बयान गर्न। किन त्यति नराम्रो लाग्यो? उनको जवाफ थियो। मैले पनि मस्का मारिहालेँ, राम्री मान्छेले आफूलाई कहाँ राम्रो भन्छन् र हजुर? उताबाट जवाफ आयो, होला हजुर होला, मलाई पनि त्यस्तै लाग्यो। अब हजुरको पालो। मेसेज पढेर मुस्कान आयो ओठमा, नबुझेको झैँ गरेर लेखेँ, के मेरो पालो हजुर? ल भयो भयो, के पठाउनुहुन्थ्यो त मलाई आफ्नो फोटो? को हो र है म त? इमोसनल ब्ल्याकमेल थियो उनको। मैले अरू केही नबोली मेरो फोटो पठाएँ। त्यो फोटो मैले पहिला नै फेसबुकमा राखिसकेको थिएँ। फोटो पठाएको केही क्षणमा उनको मेसेज आयो, वाउ, त्यो मुस्कान, त्यो डिम्पल, के बयान गरौँ हजुर, कतिजना फिदा होलान् है त्यो मुस्कानमा। म त मसक्क। मलाई थाहा थियो झुटो तारिफ पाउँदैछु भनेर जवाफ दिएँ। मान्छे यति सोझो छु नि म, मैले केटी जिस्काउनु त टाढाको कुरा, केटीले मलाई जिस्काउँछन् यार। होला खुब सोझो, थाहा छ मलाई नि, उताबाट जवाफ आयो। उनीसँग यसरी नै कुरा हुन थाल्यो, मानौ हामी बीच बच्चैबाट गहिरो दोस्ती छ। खै कता कता म उनीतिर नजिकिँदै थिएँ कि जस्तो लाग्यो, कतै उनी मलाई। तर बेला बेलामा फेसबुकको केटीको के भर भन्ने कुरा आफ्नै मनले सम्झाइरहन्थ्यो, तर आफ्नै मनले फेरि भन्थ्यो, यो त्यस्तो केटी होइन यार। बेला बेलामा म उनलाई जिस्काइरहन्थेँ, ओइ तिम्रो छ कि छैन कोही? उताबाट जवाफ आउँथ्यो, हुनुहुन्छ नि, उहाँसँगै त बोल्दैछु। पढेर म मक्ख पर्थेँ, तर तत्काल नै उताबाट अर्को मेसेज आउँथ्यो, नरिसाउनु है हजुर, जोक गरेको। पढेर म हाँस्थेँ अनि रिप्लाई दिन्थेँ, तैट, म त साँच्चै होला भनेर मक्ख परेको, तर के गर्नु, मेरो त्यति ठुलो भाग्य नै कहाँ छ र।
उनले जवाफ दिन्थिन्, भाग्य आफै कहाँ आउँछ र हजुर, आफूले बनाउने हो नि। खै उनको यो ग्रिन सिग्नल हो कि जोक हो म बुझ्दिनथेँ। बेलुका पनि अबेरसम्म कुरा हुन्थ्यो। 10 बजेतिर उनले निन्द्रा लाग्यो है भाइ भनेर भन्थिन्, तर पनि कताबाट के कुरा निस्किएर 11 बजेको पत्तै हुँदैन थियो। लगभग गफ हुन थालेको एक हप्तापछि मैले भने, हजुरको नम्बर दिनुहुन्छ मलाई? बाउ खोज्छिन् कि दिन्छिन् भन्ने दोधारमा थिएँ। उताबाट जवाफ आयो, कलेजमा त रोल नम्बर हुँदैन नि त, हाम्रो त नाम लिएरै हाजिर गर्छन्। ल ल भइगयो, नचिनेको मान्छेलाई आफ्नो नम्बर दिन पनि त हुँदैन नि, झन् म त कुनै हो र, फेसबुकमा भेटाएको केटा नै त हो नि, होइन र? इमोसनल ब्ल्याकमेल गर्न त मलाई पनि कसले भेट्छ र? काम गर्यो मेरो त्यो आइडियाले। उताबाट जवाफ आयो, त्यस्तो सोच्नुहुन्छ है, ल लिनुहोस् मेरो नम्बर 98। उनको नम्बर पाएँ मैले, मक्ख परेँ अनि जवाफ दिएँ, मेरो मोबाइल पनि भाग्यमानी रहेछ, हजुरको नम्बर राख्न पायो, रङ नम्बर त होइन नि। त्यस्तो सोच्नुहुन्छ है, उनको जवाफ आयो। मैले मजाक गरेको के, नरिसाउनु न, मैले फकाउने पाराले भने। खुब। उनको जवाफ छोटो आयो, थाहा थियो रिसाएको अभिनय गर्दैछिन्। उनलाई फकाउन छोटो समयमा नै जानिसकेको थिएँ मैले। हजुरको नम्बर के भनेर सेभ गरौँ नि? उताबाट रिप्लाई आउँछ, हजुरलाई जे भन्न मन लाग्छ त्यही, मैले त के भन्नु र, अनि मलाई चाहिँ नदिने हजुरको नम्बर? म जिस्काउँछु, अब हजुर पो मेरो लागि स्पेसल हुनुहुन्छ र मैले मागेँ, मेरो नम्बर त किन चाहियो र हजुरलाई? उनले पनि हुर्काउँछिन्, ल ल भयो भयो, माग्दिनँ हजुरको नम्बर। मलाई अझै रिस उठाउन मन लागिरहेको थियो, त्यसैले जिस्काइरहेँ। अनि के त्यो सुरेश ढकाल भन्नेलाई चिन्नुहुन्छ? अँ, मेरो बोयफ्रेन्ड हो, के भन्नु छ? उनले रिसको झोकमा जवाफ दिइन्। अस्तिसम्म चिन्दिन भनेको केटालाई रिसको झोकमा प्रेमी भन्न भ्याइन्। मलाई हाँसो लागिरहेको थियो, फेरि उनकै मेसेज आयो, अब त खुसी हुनुभयो? मैले लेखेँ फकाउने पाराले, हाँस्दा राम्रो देखिने मान्छे रिसाउँदा झन् कति क्युट देखिनु भएको होला है। उताबाट जवाफ आउँछ, भन्नुभयो खुब। म लेख्छु, साँच्चै बोयफ्रेन्ड हो र सुरेश हजुरको? उनको जवाफ आउँछ, हजुर त कस्तो मान्छे है, हजुरलाई मेरो विश्वास लाग्दैन है, मैले भनेको थिएँ त चिन्दिनँ भनेर, मलाई कति टाढाको सोच्नुहुन्छ है। अब चिन्दै नचिनेको मान्छे मेरो बोयफ्रेन्ड हो भन्दा हजुर खुसी हुनुहुन्छ भने ठिकै छ। उनको मेसेज पढेर उनको मन साँच्चै दुखाए जस्तो लाग्यो अनि गल्तीको प्रायश्चित गर्दै लेख्छु, मैले हजुरको मन दुखाएँ है, सरी हजुर। उनले लेख्छिन्, अझै पनि टाढाको बनाउनु सरी भनेर। म जवाफ दिन्छु, अबदेखि भन्दिनँ ल, यो कुरा छोडौँ अब, हजुर पनि नरिसाउनु, रमाइलो कुरा गरौँ न, अघिदेखि सेन्टी कुरा मात्रै भयो के। उनी लेख्छिन्, हजुरसँग म कसरी रिसाउन सक्छु र हजुर? यसरी नै कुरा हुन्थ्यो हाम्रो। उनको नम्बर पाएको थिएँ मैले। फोन गरेर उनको आवाज सुन्न एकदमै मन थियो, तर गरेको थिएन। उनलाई पनि मेरो आवाज सुन्न त मन थियो होला। म चाहन्थेँ उनी आफैले अनुरोध गरून् फोन गर्न। नम्बर पाएको 2 दिनसम्म फोन नगर्दा उनले लेखेकी थिइन्, अनि मेरो नम्बर चाहिँ सजाउनको लागि माग्नु भएको हो र? न त आफू फोन गर्ने न त आफ्नो नम्बर दिने, कति निष्ठुरी के। त्यो मेसेज पढेर हाँसेको थिएँ म। उनलाई पनि त बोल्न मन रहेछ, कुरेरै बसेकी रहेछिन् मेरो फोन। खुसी लाग्यो। जिस्काउँदै लेखेँ, हिजो फोन गरेको त कुन चाहिँ केटीले उठाएर पक्कु गाली गरी। उताबाट उनी लेख्छिन्, मलाई के थाहा त हजुर भनेर, कुन चाहिँले जिस्कायो भनेर गाली गरिदिएको नि मैले त। मैले हाँसेर मात्र टारे त्यो बेला। भोलिपल्ट बिहान चाहिँ गरे फोन। फोनको जति घन्टी जान्थ्यो त्यति नै ढुकढुकी बढ्थ्यो।
कस्तो आवाजले हेलो भन्ने शब्द आउँछ सुन्न आतुर थिएँ, तर उठेन फोन। फेरि गर्न सकिनँ, तर पनि आधा घन्टापछि भने फेरि गरेँ। तेस्रो घन्टीमा फोन उठ्यो। मन एकदमै छिटो छिटो धड्किन थाल्यो। फेसबुकमा बोलिरहेको मान्छेसँग फोनमा पहिलो पटक बोल्न लाग्दा पनि किन यस्तो डराएको म? म केही बोलिनँ, उताबाट पनि केही आवाज आएन। के बोलौँ? करिब 10-15 सेकेन्डसम्म केही पनि आवाज आएन। म पनि बोलिनँ। फोन काट्छु भनेर सोच्दै थिएँ, आवाज सुने, हजुर। वाउ, क्या आवाज थियो यार। तर पनि म बोलिनँ। फेरि आवाज सुनियो, हेलो हेलो हेलो। मैले फोन काटेँ। उनको बोलीमा फिदा भएको म केही बोल्ने शब्द नै पाइनँ। एउटा पुरानो गीत सम्झेँ, चुलबुल चुलबुल मन मोबाइलमै सुन्दा त यति मिठो बोली छ, साँच्चै भेट हुँदा त कस्तो होला झन्। उताबाट फोन आयो, तर मैले उठाउने हिम्मत देखाइनँ। फेरि आयो, फेरि उठाइन। त्यही सम्झेको गीत मेसेज गरेर पठाएँ त्यही नम्बरमा। कुरिरहेँ जवाफ। एकछिनमा जवाफ आयो, अर्काको मात्र बोली सुन्ने, आफ्नो चाहिँ नसुनाउने, कति निष्ठुरी के। पढेर मुस्कुराएँ। जवाफ फर्काउने केही शब्द नै भेटिनँ। के लेखौँ लेखौँ भयो। लेख्न भन्दा त फोन नै गर्छु भन्ने सोचेर फेरि फोन गरेँ, तर काटिहालेँ। बोलिरहेको मान्छेसँग पनि फोनमा बोल्न खै किन यति डर? घरबाट डेरी जान्छु भनेर निस्केको थिएँ, तर फोनको चक्करले बाटोमै साइकल रोकेर बसेको थिएँ। डेरी जानै बिर्सेछु। डेरी पुगेर घर पुग्ने बेलासम्म पनि उनको मात्र आवाज कानमा गुन्जिरह्यो। घर पुगेँ। घरमा पुगेपछि पनि उनको फोन आयो, तर घरमा फोन उठाउन मिल्ने वातावरण थिएन। मम्मी घरमै हुनुहुन्थ्यो अनि केही थाहा पाए कुरा लगाइदिने भाइ। मोबाइल साइलेन्टमा राखेँ अनि मेसेज लेखेँ, सरी हजुर, अहिले फोन उठाउन मिल्दैन, म पछि गर्छु ल। पठाएँ मेसेज। म मौकाको प्रतीक्षामा थिएँ। कुनै बेला मम्मी कतै गएमा फोनमा बोल्न पाउँथेँ। दिउँसोको समय, मम्मी किचनमा हुनुहुन्थ्यो माथि। म तल झरेँ, बाहिर निस्किएँ अनि लगाएँ फोन त्यही नम्बरमा, त्यही मिठो बोली सुन्न। 3 घन्टीमै फोन उठ्यो, तर यो पटक पनि केही सेकेन्डसम्म न म बोलेँ न उनी। करिब 10 सेकेन्डपछि त्यही परिचित आवाज सुनियो, बोल्नुहुन्न? वाह, क्या आवाज छ। म उनको आवाजमै हराउँछु। फेरि उनी नै बोल्छिन्, कस्तो के हजुर त, फोन गर्ने अनि नबोल्ने। अझै पनि के बोलम शब्द भेटिनँ मैले। आफै सोध्छु, छ्या, केटा मान्छे भएर पनि के डराएको? मनबाट डर त हरायो, तर बोल्ने शब्द चाहिँ अझै भेटिनँ। यसरी त पक्कै हुँदैन भन्ने सोचेर बोल्नै लाग्दै थिएँ, तर त्योभन्दा पहिल्यै फेरि उनकै आवाज आयो, हेलो। अब चाहिँ म पनि बोलेँ एकदमै मसिनो आवाजमा, सन्चै हुनुहुन्छ? उनले मस्का मारिहालिन्, उफ, यति मिठो आवाज रहेछ र पो भाउ खानु भएको रहेछ त। मलाई हाँसो लाग्छ झुटो तारिफ सुनेर। म जवाफको साटो प्रश्न नै गर्छु, जिस्काउनु भएको कि मक्ख पार्नु भएको? उनको मिठो जवाफ आउँछ, म हजुरलाई कसरी जिस्काउन सक्छु र हजुर? मैले जवाफ माग्छु, किन सक्नुहुन्न नि जिस्काउन? उनी अधुरो जवाफ दिन्छन्, खै। म मस्किँदै मेरो मनले सोचेको जवाफ पाउँछु कि भन्ने आशमा बोल्छु, त्यस्तो नि जवाफ हुन्छ र? बाठी भनेर उनी बोल्छिन्, हुँदो रहेछ त हजुर। म मेरो मनले चाहेको जवाफको आशामा प्रश्न गर्छु, प्लिज भन्नु न, किन सक्नुहुन्न मलाई जिस्काउन? उनी यति सजिलै जवाफ दिने छाटकाट देखाउँदिनन्, बुझ्नेलाई इसारा काफी छ हजुर। उफ, अब म के भनौँ र?
त्यही पनि सिलसिला नतोडी बोल्छु, हजुरले भनेकै कुरा त बुझ्न गाह्रो छ, इसारा कसरी बुझाउँ? हजुरले बुझ्नै नचाहेपछि म के बुझाउँ? उनलाई बोल्नमा कसले जित्ने र? तैपनि म हार्न चाहिनँ। मैले जवाफ दिएँ, के थाहा हजुरले बुझाउन चाहनु भएन कि? म के भनौँ त नि हजुरले बुझ्न नचाहेपछि? उनले फेरि त्यही जवाफ दोहोऱ्याइन्। म उत्तरविहीन भएँ अनि हारेको भावमा बोलेँ, म हारेँ हजुर, हजुरलाई जित्न सक्दिनँ म। उनी जवाफ दिन्छन्, हजुरलाई हराएर मैले जितेर त्यो जितको के अर्थ हुन्छ हजुर, बरु मै हारौँला नि। उनको ग्रिन सिग्नल हो कि जोक हो म बुझ्न सक्दिनँ। अझै पनि मनले चाहेको जवाफ पाउने आशामा भन्छु, किन हराउन सक्नुहुन्न हजुर? उताबाट मैले नचाहेको जवाफ आउँछ, खै? बाबु, ए बाबु, खाना खान आइज। मम्मीको आवाज सुनियो। म झस्किएँ। कति मिठो कुरालाई पूर्ण विराम लगाउन पर्यो। मैले बोलेँ, अहिले राखेँ ल, पछि गर्छु म। उनी जिस्काउँदै बोल्छिन्, हार्नु भएको यति छिट्टै? म बोल्छु, हजुरलाई जित्न कसले सक्छ र हजुर? उनी भन्छिन्, हजुरले। दाई, मम्मीले बोलाउनु भएको छ। भाइको आवाज थियो यो। भाइ मेरै अगाडि आएको पनि थाहा पाएनछु। उनको कुराको गहिराईमा कति डुबेछु म त। ल यो हार जितको खेल पनि पछि खेलौँला, अहिलेलाई bye, have a good time, miss you. यति भनेर फोन काटेँ, उनको जवाफ पनि नसुनी। तत्काल मोबाइलमा मेसेज आयो, भाइसँग पनि त्यति डराउने है? तर मैले केही पनि जवाफ दिइनँ। यसरी मोबाइल मेसेजमै पनि गफ हुन थाल्यो। राति पनि फेसबुकमा 10 बजे बाई भनेर मोबाइल मेसेजमा 11, 11:30 बजेसम्म गफ हुन्थ्यो। उनी भन्थिन्, 10 बजे बाई भनेको अहिले त 11 बजिसकेछ। म जवाफ दिन्थेँ, बिहान अलार्म बजेपछिको निन्द्रा अनि बाई भनिसकेपछिको गफको मजै बेग्लै। कलेज बिदा भएकाले दिनभर घरै अनि फोनमा राम्रोसँग बोल्न नपाइने। कलेजको बिदा कहिले नसकियोस् भन्ने सोच्ने मान्छे म कलेज खुल्ने दिन गन्न थालेँ। उनको र मेरो धेरै गफ मोबाइल मेसेजमा नै हुन थाल्यो। एनसेलको 25 रुपैयाँमा हजारवटा मेसेजको अफरको भरपुर फाइदा उठाएका थियौँ हामीले, तर 15 रुपैयाँको 12 घन्टाको फोन कलको चाहिँ राम्रोसँग सदुपयोग हुन पाएको थिएन। हामी धेरै नजिक भइसकेका थियौँ, तर पनि एकअर्कालाई हजुर नै भनेर सम्बोधन गर्थ्यौँ। म चाहिँ बेला बेलामा त पनि भन्न भ्याउँथेँ। जब उनी आफ्नो बारेमा केही नराम्रो भन्थिन् अनि म रिसाएको अभिनय गर्दै त भन्दै गाली गर्थेँ। कलेज खुल्न अझै 2 दिन बाँकी थियो। बेलुका खाना खाएर हामी फेसबुकमा गफ गर्दै थियौँ। गफ गर्दा गर्दै उनले भनिन्, एउटा कुरामा सरी भन्न मन छ हजुरलाई। म झसङ्ग भएँ, के कुरामा होला? हतार हतार सोधेँ, लौ के भयो र, किन सरी, के का लागि? उनी लेख्छिन्, रिसाउन त रिसाउनु, गाली पनि गर्नु, तर धेरै बेर रिसाउन नपाई है त। म उनको कुरा बुझ्नै सक्दिनँ। आखिर के भन्न लागेकी हो यो केटीले? म कसरी हजुरसँग रिसाउन सक्छु र, भन्नु न प्लिज, के कुरा हो? मैले उत्सुकताका साथ जवाफ दिएँ। उनले जवाफ दिन्छन्, है नि, आज नि मलाई एउटा केटाले प्रपोज गरेको नि। म झस्किन्छु, मनमा कतै चसक्क बित्छ, तैपनि केही नभए जस्तो गरी भन्छु, यसमा मलाई सरी भन्नुपर्ने के छ त अनि? उनी जवाफ दिन्छन्, मुख्य कुरो त आउनै बाँकी छ नि। मलाई हतार थियो उनको कुरा सुन्न, तर उनी भने जिस्किए जसरी तडपाइरहेकी थिइन्। मेरो धैर्यता टुट्न लागेको थियो। त्यसैले भन्छु, ए बाँदरनी, मलाई किन यति धेरै चेताएको?
छिट्टो भन त, के कुरा हो? उनी मेरो हतारिएको मनको व्यवस्था गर्दै लेख्छिन्, अहिले रिसाउनु भयो, भयो भन्दिनँ। खै रिस हो कि हतार, मलाई एकदमै छटपटी भइरहेको थियो। म लेख्छु, मलाई सुन्न हतार भयो कि भन्नु न प्लिज, केटाले प्रपोज गर्यो अनि मलाई किन सरी भन्नुभएको त? अझै पनि उनी अपुरो जवाफ दिन्छन्, अनि मैले रिजेक्ट गरेँ, नो भने। म लेख्छु, उसलाई नो भन्नुभयो त मलाई किन सरी? सरी त उसलाई भन्नुपर्ने होइन? मलाई हतार भइरहेको थियो पुरा कुरा सुन्न, तर उनी मलाई जिस्काइरहेकी थिइन्। उनले जवाफ दिन्छन्, कति हतार हो के, भन्दैछु नि। अनि थाहा छ त्यो केटाले कारण सोध्यो के किन नो भनेको भनेर। उनको अपुरो कुरा सुनेर चाहिँ मलाई पुरै रिस उठिसकेको थियो। म झोक्किँदै लेख्छु, ए बाँदर नि, मलाई चाहिँ किन सरी भनेको त्यो चाहिँ सुनाउ के, कति चाटेको यार मलाई। उनी अझै मलाई जिस्काइरहन्छन्, हजुर अहिले रिसाउनु भयो, बो छोडिदिनु, भन्दिनँ केही। मलाई लाग्यो यो केटीले पक्कै मलाई जिस्काइराखेकी छ, मै मूर्ख हो, यसको कुरा पत्याएर अनि अरू अनि अरू भन्दै सोध्ने। मैले केही जवाफ नदिएपछि उनी आफै लेख्छिन्, नरिसाउनु न, रिसाउने बेला आउँदैछ के? म लेख्छु, हस् सुनाउनु। उनी लेख्छिन्, अनि त्यो केटाले कारण सोध्यो कि मैले पनि भनिदिएँ मेरो बोयफ्रेन्ड हुनुहुन्छ भनेर। म कुनै उत्साह बिना नै लेख्छु, अनि के भयो त, बोयफ्रेन्ड भएको मान्छेले बोयफ्रेन्ड छ भन्दा के बिग्रियो त? उनी भन्छन्, हजुरको टाउको। म पनि लेख्छु, मेरो टाउको यहीँ छ, बाँकी कुरा सुनाऊ। उनी मस्किँदै लेख्छिन्, बोयफ्रेन्ड भएको भए हजुरसँग को बोलेर बस्थ्यो र? रिसाउन नपाइ ल। म मसक्क मस्किन्छु, तर पनि मलाई सरी भन्नुको कारण जान्न हतार भएको हुन्छ। त्यसैले लेख्छु, त्यो त हो कि, तर सरी चाहिँ किन हो के? उनी लेख्छिन्, अनि त्यो केटोले पिछा छोड्ला भनेको त फोटो पठाउन तिम्रो बोयफ्रेन्डको रे, रिस उठ्दो। अनि मैले के गरेको थाहा छ? उनको मेसेज पढेपछि लगभग मैले कुरा बुझिसकेको थिएँ सरी भन्नुको कारण। त्यही पनि नबुझे जस्तो गरी लेख्छु, के गर्नुभयो नि? उनी मस्कँदै मलाई प्रश्न गर्छिन्, गेस गर्नु त मैले के गरेँ होला? म अझै पनि नबुझे जस्तै गरी लेख्छु, अब हजुरले के गर्नुभयो मलाई के थाहा त, हजुरको कुरा। उनी पनि घुर्की लगाउँदै लेख्छिन्, के थाहा हुन्थ्यो त हजुरलाई मेरो कुरा त, म को नै हुँ र हजुरको? अस्ति भर्खर। मेरो डाइलग मलाई नै फिर्ता है, हजुर मेरो लागि को हो त्यो मलाई नै थाहा छ, पहिले आफ्नो कुरा त पुरा गर्नु न, त्यसपछि के गर्नुभयो नि? उनी मसक्क मस्काउँदै लेख्छिन्, है नि, छ नि, मैले त हजुरको फोटो पठाइदिएँ मेरो बोयफ्रेन्ड भनेर। म अघि नै मस्कन थालिसकेको थिएँ अलिअलि बुझेर, तर अहिले चाहिँ ओठमा मुस्कान छल्किन थाल्यो, मुटुको धड्कन तेज भयो। सुरुमा त उसलाई कसैले प्रपोज गर्यो भन्दा हलुका डराएको थिएँ, तर अहिले फेरि उनकै मेसेज आयो, रिसाउँदिन भनेर रिसाउनु भयो है, मेसेज रिप्लाई पनि दिनु भएन। सरी हजुर, मैले त्यस्तो गर्नुहुन्थेन, तर के गर्नु, त्यति नगरेको भए त्यसले मेरो पिछा नै छोड्ने थिएन। प्लिज नरिसाउनु न, बरु मलाई गाली गर्नु, तर प्लिज बोल्न नछाड्नु। मैले उनको मेसेज पढेर तुरुन्तै जवाफ दिएँ, हजुरसँग कसरी रिसाउन सक्छु र, मेरो फोटो हजुरलाई काम लागेछ, खुसी लाग्यो, म यति धेरै खुसी छु, अनि के मेरो कुन फोटो पठाउनु भएको त्यो बिचरालाई? उनी लेख्छिन्, हजुरको प्रोफाइल पिक्चरको। त्यो फोटो राखेको लगभग 1 वर्ष भएको थियो, 1 वर्षदेखि फेरेको थिइनँ प्रोफाइल पिक्चर। मलाई तत्काल नै हेर्न मन लाग्यो मेरो आफ्नो फोटो। हेरेँ अनि मुसुक्क मुस्कुराएँ आफ्नै फोटो देखेर। साँच्चै मान्छे त ह्यान्डसम नै हुँ म, कसैले पत्याएनन् र पो त। मलाई जिस्काउन मन लाग्यो उनलाई अनि सोधेँ, प्रपोज गर्ने केटो त्यही सुरेश ढकाल त होइन नि, रिसाउन नपाइल? उनी लेख्छिन्, कस्तो मान्छे के हजुर त, जहिले पनि त्यही भनेर जिस्काउने, मेरो विश्वास लाग्दैन हजुरलाई। मैले सोचेको जस्तो उनी रिसाइनन्, माया लागेर आयो अनि लेखेँ, सरी हजुर, आफ्नै सोचेर जिस्केको नि हजुरसँग। उनी लेख्छिन्, खुब। कलेज खुल्यो। सधैँ 10 बजे घरबाट कलेजको लागि हिँड्ने म त्यो दिन 9:30 बजे नै निस्किएँ। घरमा फोनमा बोल्न त्यस्तै हो, बरु छिट्टै घरबाट निस्किए उनीसँग बोल्न पाइन्छ भन्ने सोच थियो। घरबाट मेन रोडमा निस्किन 10 मिनट लाग्थ्यो अनि कलेज बस आउँथ्यो 10:15मा। उनीसँग बोल्न पाइने खुसीमा पैसै राख्न बिर्सेछु खाजा खाने, तर पनि नो मतलब। फोन गरेँ उनलाई, उठेन। फेरि गरेँ, फेरि उठेन, फेरि पनि गरेँ, फेरि पनि उठेन। उफ, हिँड्दै थिएँ, फोन लगाउँदै थिएँ। मेन रोडमा पुग्ने बेलासम्म 20 पटक फोन गरेँ तर उठेन। फोन उठेन भने बोल्न पाइँदैन, अनि बोल्न पाइएन भने त अझै आधा घन्टा के गरेर बस्ने त्यो बाटोमा, आपत पर्यो। फोन गरिरहेँ, उठेन, अझै गरेँ, अझै उठेन। त्यो आधा घन्टा त्यो बाटोमा, उफ, कुन गाडीमा के लेखेको छ, कुन गाडी कुन ठाउँमा पुग्ने हो पढेर बस्ने भन्दा अरू केही पनि काम भएन। खासमा म चोक्टा खान गएको थिएँ, तर कलेज बस आयो, कलेज पुगेँ। साला दिन नै खराब रहेछ। कलेज खुलेपछि त उनीसँग कति गफ हुन्छ फोनमा भनेको थुक्क। क्लास सुरु भयो, तर बिदापछिको पहिलो दिन भएर होला 10 जना पनि थिएनन् क्लासमा। सर क्लासमा छिर्ना साथ मोबाइल बज्यो, हेरेँ उनकै थियो। साइलेन्टमा राख्न बिर्सेको रहेछु। सरले घुर्दै हेर्नुभयो मतिर। मैले फोनलाई साइलेन्टमा राखेँ। योगेन्द्र मण्डल हाम्रो कलेजको डिपार्टमेन्ट हेड अनि हाम्रो फुड बेभरेज सर्भिसको टिचर। सरको क्लासमा एकदमै साइलेन्ट हुन्थ्यो अनि विद्यार्थी जतिजना भए पनि कोर्स अगाडि बढाउनुहुन्थ्यो। त्यस्तोमा बाहिर जाने अनुमति लिन पनि डर लाग्यो। मैले फोन नउठाएपछि उनको मेसेज आयो, फोन गर्नुभएको रहेछ, सरी हजुर उठाउन पाइनँ, साइलेन्टमा थियो फोन, चार्जमा राखेको थिएँ। मैले केही जवाफ पठाइनँ, पठाउने जस्तो स्थिति पनि थिएन। त्यो 45 मिनट समय कटाउन निकै कठिन हुनेवाला थियो। एकछिनमा फेरि मोबाइल भाइब्रेट हुन थाल्यो। छड्के आँखा पारेर मोबाइल हेरेँ, फोन आएको थियो उनकै। बदला लिए जस्तै भएको थियो। अघि उनले उठाइनन्, अहिले मैले। मेसेज आयो, हेरेँ। कस्तो रिस हो के, कसैको नभएको रिस भने त मैले थाहा नपाएर हो भनेर। डेस्क मुनि मोबाइल राखेर हेरेको थिएँ मेसेज। सरले याद गरिरहनु भएको रहेछ। मलाई साटर हानेर बोलिहाल्नुभयो, मोबाइल चलाउने भए बाहिर गए हुन्छ है, कसैको करकाप छैन। सरी सर, यति भनेर मोबाइल ब्यागमा राखेँ। अब जेसुकै होस्, यो पिरियड जसो तसो कटाउनै पर्थ्यो। आँखा अगाडि बोर्डतिर थियो, तर पनि ध्यान चाहिँ झोलाभित्रको मोबाइल अनि भित्तामा भएको घडीमा। के सोचिन् होला, व्यर्थैमा भाउ खायो भन्ने सोचिन् होला उनले, तर यहाँ आफ्नै सर भिलेन जस्तो। झोलाभित्रको मोबाइल भाइब्रेट भएको मैले थाहा पाइरहेको थिएँ, तर त्यो मोबाइलभन्दा धेरै मेरो मन भाइब्रेट भइरहेको थियो। त्यो भित्तामा भएको घडीको सुई खै किन हो केटीले जस्तै भाउ खाइरहेको थियो आफ्नो काम गर्न। फर्स्ट पिरियड सकिएको घन्टी बज्यो अनि मन फुरुङ्ग। आज यति सक्छु है, 5 मिनट देऊ मलाई, सरको आवाज थियो यो। बल्ल बल्ल त अलिकति मन फुरुङ्ग हुँदै थियो।
तर पनि बरु त्यो 45 मिनट छिट्टो कटेको थियो होला, तर त्यो 5 मिनट अघिको 45 मिनटभन्दा पनि बढी कष्टकर भएको थियो। यो पिरियड सकिएपछि त अर्को पिरियडमा डेस्कमाथि टाउको राखेर उनीसँग मेसेजमै भए पनि कुरा गर्न त पाइन्थ्यो भन्ने कत्रो आश थियो। बल्ल तल्ल त्यो 5 मिनट पनि कट्यो। रिसले मुरमुरिएको थिएँ म सरसँग, तर जाने बेलामा चाहिँ मेरो यत्रो बेरको रिसलाई खुसीमा बदल्ने शब्दहरू बोलेर जानुभयो। मन गदगद भयो। उहाँले भन्नुभएको थियो, प्रोडक्सनको सर एब्सेन्ट हुनुहुन्छ, यो पिरियड लिजर छ, अब अरू क्लासलाई डिस्टर्ब चाहिँ गर्ने होइन है। अहो, अब त यस्तो लाग्यो मेरो बेस्ट सर नै यही हुनुहुन्छ। सरले मलाई नै भनेको जस्तो लाग्यो, बाबु अब त आनन्दले गफ गरेर बस तिम्रो उनीसँग। क्लासमा एकदमै हल्ला थियो। मोबाइल निकालेर लागे म छततिर। यो जाडोमा पारिलो घाम ताप्दै उनीसँग बोल्नुको मजा नै बेग्लै। मोबाइल हेरेँ, 17वटा मिस कल अनि 5वटा मेसेज। मेसेजहरू हेरेँ पालै पालो। पहिलो मेसेज, कस्तो कुरै नबुझ्ने मान्छे है, भने नि मैले मेरो समस्या। दोस्रो मेसेज, ए हजुर गल्ती भयो कि, अब कहिले यस्तो हुँदैन नि, प्लिज फोन रिसिभ गर्नु न के। तेस्रो मेसेज, साँच्चै नबोल्ने हो मसँग, मसँग नबोली बस्न सक्नुहुन्छ हो? चौथो मेसेज, ठिकै छ, अब डिस्टर्ब गर्दिनँ म, सरी, आखिर को नै हुँ र म हजुरको? अनि अन्तिम मेसेज थियो, have a good day. नरमाइलो लाग्यो मेसेज पढेर। ढिलो नगरी उनलाई फोन लगाएँ। एक घन्टीमै फोन उठ्यो। फोन उठ्नासाथ उनी नै बोलिन् पहिला, भन्नु। एकदम मसिनो आवाज थियो। मैले बोलेँ, क्लासमा थिएँ कि, सरी, म रिसाएको होइन नि हजुरसँग, कसरी रिसाउन सक्छु र म हजुरसँग भन्नु त? उनी छोटकरीमै जवाफ दिन्छन्, सायद। म भन्छु, कस्तो विश्वास नगरेको के, भने नि क्लासमा थिएँ म। उनी भन्छन्, एउटा मेसेज त गर्न सकिन्छ नि क्लासमा छु भनेर, हुन त हजुरलाई के मतलब र मेरो? म सम्झाउन सक्दिनँ उनलाई मेरो कुरा, त्योभन्दा त बरु माफी नै माग्छु जस्तो लाग्यो। ल हजुर गल्ती भयो, सरी, अबको आधा घन्टा हजुरको लागि, अब त खुसी हुनु न। उनी अझै घुर्की लगाउँछिन्, बो पर्दैन, पढाइभन्दा म ठुलो हो र, जानु क्लासमा, डिस्टर्ब भएछ, सरी, राखेँ मैले। सत्य नबोली धर पाइनँ मैले अनि भने, लिजर छ कि सराउनु भएको छैन? उनी भन्छन्, त्यही त सोचिरहेथेँ, क्लास आपी आपी त के बोल्नुहुन्थ्यो र, जब एउटा मेसेज गरेर म क्लासमा छु भन्न नसक्नेले। उफ, यो केटीको जातलाई के भनेर सम्झाउँ कि म? त्यही पनि रिस पोख्न भएन, बल्ल बल्ल त फकाउन सफल हुँदै थिएँ। हस् हजुर, गल्ती भयो, अब यो झगडा छोडौँ, आधा घन्टा टाइम छ, रमाइलो गफ गरौँ हस्। मैले टपिक चेन्ज गर्न खोजेँ, तर उनी न्यु खोज्ने मुडमा अझै थिइन्। उनी भन्छन्, कसले गरेको छ र झगडा? म भन्छु, ल के भयो, अनि खाना खानुभयो? उनी भन्छन्, नाइ छैन। म सोध्छु, किन त, 12 बज्न थालिसक्यो त? उनी स्याटर हानेर बोल्छिन्, कोही कोही रिसले बम परेर बसेका थिए, फकाउँदा पनि मानेनन्, अनि खाने मन लागेन। हे प्रभु, गल्ती भयो के, सरी, म चाहिँ यो कुरा नदोहोऱ्याउने भन्छु अनि हजुर चाहिँ? म जवाफ दिन्छु। उनी भन्छन्, आफ्नै मान्छेलाई पनि जिस्काउन नपाउनु र के भन्नुहुन्छ भनेर जिस्काइदिएको नि, खाइसकेँ मैले। उफ, बल्ल सबै रिसलाई पन्छाइयो केटीले। मैले केही नभन्दै फेरि उनैले बोलिन्, अनि सुन्नु न, हिजो बेलुका नयाँ नम्बरबाट फोन गर्नुभएको थियो मलाई? म जवाफ दिन्छु, नाइ छैन त। उनी भन्छन्, कसले रहेछ त, मैले त हजुरले होला भनेको। म जिस्काउँछु, यति राम्री केटीलाई जसले पनि गरिहाल्छ नि।
उनी जवाफ दिन्छिन् मस्किँदै, त्यो पनि हो, राम्रै छु नि, नत्र यति ह्यान्डसम केटाले किन गफ गर्थ्यो र मसँग? म पनि मक्ख पर्छु अनि भन्छु, ल ल म मक्ख परेँ। उनी जिस्काउँछिन्, हजुरलाई कसले भनेको छ र? मैले त मेरो उहाँको कुरा गरेको हो के? मलाई थाहा थियो उनी मलाई जिस्काइरहेकी थिइन्। म पनि के कम, मैले पनि भने, अनि कसलाई भन्नुभएको हो त, सुरेशलाई? अँ हो, अब खुसी भएर बस। एकदमै चर्को अनि तीखो आवाजमा उनी चिच्याइन् अनि फोन काटिन्। मलाई हजुरबाट एकैचोटि तिमीमा झारेकी थिइन् उनले। त्यही पनि मलाई हाँसो नै लागिरहेको थियो। के भनेर फकाउँ भन्ने तयारी गरेर मैले फोन गरेँ उनलाई। एक घन्टी गएपछि उनले फोन काटिन्। मैले फेरि गरेँ, फेरि काटिन्। मैले मेसेज लेखेँ अनि पठाएँ, आफ्नै सम्झेर जिस्काएको के, कति छिटो रिसाएको नि, अहिले एकछिनमा क्लास सुरु हुन्छ, बोल्न पाइँदैन, फोन उठाउनु न के? उनी भाउ खाइदिन्छन्, मलाई बाल? आम्मामा हो उनको रिस। कति दिन भयो हामी बोल्न थालेको, तर उनको यो अवतार पहिलो पटक देख्दै थिएँ आज। मेसेज लेखेँ, तिमीलाई नभए पनि मलाई छ नि त। केही रिप्लाई आएन। फोन गरेँ, स्विच अफ। उफ, आजको दिन पनि अचम्मकै हो, न त बिहान बोल्न पाइयो न त अहिले। पछुतो लाग्यो, म नै उस्तै हो, बेकारमा त्यो स्त्री लम्पटको नाम लिएर जिस्काएको। फोन खुल्छ कि भनेर फेरि फोन गरेँ, तर के खुल्थ्यो र? छतमा अघिसम्म न्यानो लागेको घामले पोल्न थाल्यो। घडी हेरेँ, 12:10 भइसकेको थियो। अब त के, जम्मा 5 मिनेट नै त थियो। झरेँ तल, मन नलागी नलागी। आफैलाई गाली गरिरहेँ अनि उनीसँग पनि रिस उठ्यो। सोचेँ, आफ्नै सम्झेर जिस्काउँदा पनि किन रिस देखाएको होला, अनि आफ्नै गल्ती भएको पनि सम्झेँ। सायद उनले मलाई मन पराउँछिन् अनि म चाहिँ अरू केटाको नामले जिस्काइरहेको छु। बिचराको चित्त दुखिहाल्छ नि। अब चाहिँ उनीसँग बोल्न थालेपछि उनको चित्त दुखाउने छैन, उनीसँगको सम्बन्ध अझै गाढा बनाउँछु। यस्तै सोचेर क्लासमा आएँ। अर्को पिरियड सुरु हुनेवाला थियो। तैपनि फोन स्विच अन गरेँ कि भनेर फोन गरेँ, तर अह, फोन अफ नै थियो। कलेज गएपछि त उनीसँग धेरै समय फोनमा बिताउन पाइन्छ भन्ने मेरो योजना आज पहिलो दिनमा नै फेल खायो। त्यो पनि आफ्नै मूर्खताको कारण। एकछिनमा थाहा भयो, होटल फ्रेन्च क्लासको सर पनि एब्सेन्ट हुनुहुन्छ आज, यो पिरियड पनि लिजर रे। सब खुसीले हाहा हुहु गर्न लागे, तर मेरो मनमा कुनै पनि उमङ्ग थिएन। यो पिरियड लिजर अनि फेरि टिफिन ब्रेक। उफ, मेरो भाग्य। मैले मूर्खता नदेखाइदिएको भए पुरै 2 घन्टा उनीसँग बोल्न पाउँथे। सबै साथीहरू बाहिर निस्किसकेका थिए। कोही टेबल टेनिस, कोही चेस खेल्दै थिए अनि कोही क्यान्टिनमा गफ हान्दै। म के गरेर कटाउँ यो समय? डायरी निकालेँ अनि मनमा लागेको शब्द कोरेँ। पल पलको पर्खाइको पीडा बुझ्दैछु, कसैको अभावको छरीमा रुच्दैछु। नजिक हुँदा जिस्काएँ, सताएँ, रुहाएँ, अहिले टाढा भयौँ, आत्तिएर तिमीलाई मुटुभित्रै खोज्दैछु। न त छन्द अनि हरफ मिलेका थिए, न त कुनै मन छुने शब्द नै। तैपनि मनमा आएका शब्दहरू आफ्नो डायरीमा उतार्दै थिएँ। घर फर्कँदै थिएँ, 5 बज्न लागिसकेको थियो। अरू दिन त यति बेला घर पुगिसकेको हुन्थे, तर आज मेरो हिँडाइको गति कछुवाको हिँडाइभन्दा पनि सुस्त थियो। दिनभरि ध्यान उनीमा नै केन्द्रित भएको थियो। बल्ल बुझ्दैछु उनको महत्व। कसम, अब त उनलाई रिस उठ्ने कुरा कहिले गर्ने छैन। एकपटक कुरा त होस्। मोबाइल बज्यो, हेरेँ, उनकै फोन थियो। हतार नगरी उठाइहालेँ, तर बोल्ने शब्द केही भेटिन। उनी आफै बोलिन्, यस्तो निष्ठुरीसँग पनि बोल्न मन लाग्ने, फेरि मनले नमान्ने। हजुर जस्तै निष्ठुरी बन्ने कसरी हो सिकाइदिनु न।
त्यसै त म बोल्ने शब्द नभेटेको बेलामा उनले तीखो तिर घोच्छिन् मलाई, त्यो पनि निष्ठुरीको ट्यागसहित। म बोल्छु, सरी रचना। आजसम्म उनको नाम लिएको थिइनँ, खै आज कुन प्रेरणाले उनको नाम लेखेँ। उनी भन्छन्, अझै भन्नु न सरी, म त टाढाको मान्छे, भन्नु न सरी। म बोल्छु, अबदेखि भन्दिनँ नि त, बरु भन्नु न, सरीको साटोमा के भनौँ? उनले मेरो कुराको जवाफ दिन जरुरी नठानी भन्छन्, हजुरले मेरो नाम लिएर बोलाउँदा राम्रो लाग्यो मलाई, अबदेखि मलाई नाम लिएर बोलाउनु अनि तिमी भन्नुहोस्। म असहमति जनाउँछु, नाइ हुँदैन, अघि पो इमोसनल भएर भनिदिएको त। उनी मौकाको फाइदा उठाउँदै भन्छन्, अघि सरीको साटोमा के भनौँ भन्नुभएको थियो नि, सरीको साटोमा तिमी भन्नु अनि मात्र म मान्छु, नत्र त बोल्दिनँ, कट्टी। म अझै पनि नाइ भन्छु, तर उनी घुर्की लगाउन छाड्दिनन्। अन्त्यमा मैले पनि सहमति जनाउँछु उनको खुसीको लागि। अनि दिउँसो किन त्यसै सन्केको नि हजुर? मैले सोधेको प्रश्न थियो। उनी घुर्कीमै जवाफ दिन्छन्, फेरि रिस उठ्ने कुरा नगर्नु त। म भन्छु, ल ल नरिसाउनु, अब त्यो कुरा कहिले निकाल्दिन हस्। उनी भन्छन्, मैले त्यो भनेर भर्खरै प्रमिस तोड्नुभयो, हजुर त बोलेको भर नभएको मान्छे। बल्ल बुझेँ उनको घुर्कीको कारण। म भन्छु, सरी के सरी, झुक्किएर हजुर तपाईँकै बोली आएछ, अबदेखि तिमी नै भन्छु नि, यति माया गरेर भनेपछि। यो मान्छेले त मलाई जिस्काएको हो, फेरि सरी रे, जानु के बोल्दिनँ हजुरसँग, सरी र thank you भन्दा अरू भन्न जान्नुहुन्न है। उनको घुर्की के बोली थियो। मैले मौका पाइहालेँ हाम्रो सम्बन्धको खुड्किलो अलिकति भए पनि उचाइमा पुर्याउन। मैले भने, अब thank you नभनेर अरू नै यु भनौँ भने त चप्पलले हान्नु होला फेरि। उनी मस्काउँदै केही थाहा नपाए चाहिँ गरेर भन्छन्, अरू यु भनेको के हो? म पनि मस्काउँदै भन्छु, नाइ मलाई थाहा छैन, बुझ्नु न आफै। उनी भन्छन्, भन्नु त खुरुक्क के यो भनेको, नत्र बोल्न पर्दैन फेरि। म घरको नजिकै पुगिसकेको थिएँ। उनीसँगको गफ लम्ब्याउन मैले मेरो पाइला सकेसम्म छोटो छोटो चालेको थिएँ। म चाहन्थेँ उनीसँगको गफ अनि त्यो बाटो सकेसम्म लम्बियोस्। उनको घुर्कीको जवाफ मैले दिनै पर्ने थियो। म पनि घुर्की लगाउँछु, नबोल न त। उनी भन्छन्, प्लिज भन्नु न के, कस्तो हो के? म पनि जवाफ दिन्छु, त्यो भन्छन् नि मन परेको मान्छेलाई तीनवटा शब्द। उनी अझै अबुझ जस्तै देखिन्छन्। के भन्छन् र मन परेको मान्छेलाई, मलाई त थाहा छैन। म भन्छु, त्यसो भए मलाई पनि थाहा छैन केही। उनी मस्का मार्दै भन्छन्, कस्तो हो के, केटा मान्छे भएर पनि केटी जस्तै लजाउने। केही काम त पक्कै बन्छ, पक्कै हाम्रो सम्बन्धको खुड्किलोको उचाइ बढ्छ भन्ने बेलामा घर पुग्ने लागेको थिएँ। अलिकति टाढाबाट मम्मीलाई देखेँ, बाहिरै हुनुहुन्थ्यो। म उनलाई मधुरो आवाजमा भन्छु, जब जब हाम्रो मिठो गफ सुरु हुन लाग्छ नि, एउटा एउटा भिलेनको इन्ट्री हुन्छ के? उनी प्रश्न गर्छिन्, किन, के भएर? म भन्छु, दिउँसो बोल्न पाउने बेलामा चाहिँ तिम्रो रिस भिलेन भयो। उनी घुर्क्याउँछिन्, बढी बोल्ने होइन है, दिउँसोको कुरा झिक्ने होइन, त्यो सम्झिँदा त अझै पनि बोल्न मन लागेको थिएन नि, तर के गर्नु, मनले मानेन। ल भयो भयो, अनि अहिले चाहिँ के भयो त? म भन्छु, के हुनु, घर आइपुग्यो नि। उनी भन्छन्, खुब आउँछ, बहाना पनि के के बनाउन जान्नुभएको के? म भन्छु, कस्तो मेरो कुरामा विश्वास नगरेको के? उनी जिस्काउँछिन्, हाम्रो यतातिर त घर आउँदैन, हामी चाहिँ घर जानुपर्छ, हजुरको त कस्तो अचम्म रहेछ त, घरै आउने। म हाँस्दै भन्छु, खुब भन्यौ, ल राखेँ हस्, मिस you बाँदरनी। म हर बखत उनकै बारेमा सोच्न थालेको छु। के उनको मनमा पनि मेरो लागि प्रेम छ कि नै होला? अनि आफ्नै एक मनले उत्तर दिन्छु, पक्कै छ नि, नत्र एउटा अन्जान केटासँग किन यसरी कुरा गर्छिन् र उनी किन घुर्की लगाउँछिन् र किन मेरो कारणले मन दुखाउँछिन् र?
पक्कै माया गर्छिन्। अनि अर्को मनले भन्छ, फेसबुकमा भेटेको केटी हो भाइ, धेरै मक्ख नपर है, केही भर हुँदैन। मेरो आफ्नै मन साथी अनि भिलेन भएका थिए, तर पनि मन बलियो बनाउँदै सोध्छु, भोलि त पक्कै प्रपोज गर्छु मेरी उनीलाई। डियर रचना, एकान्तमा मुस्कुराउन थालेको छु। हामी दुईको भविष्य कल्पना गर्न थालेको छु। सायद माया नै त होला नि यो, त्यसैले तिम्रो माया मेरो मनमा सजाउन थालेको छु। थाहा छैन किन एकछिन तिमीसँग कुरा नहुँदा यो मन आफै डराउन थाल्छ। यति कम समयमा नै यो मन तिम्रो पो हुन पुग्यो। माया गर्न थालेछु तिमीलाई। Love you, love you so much. Dear Rachana, जिन्दगीमा पहिलो पटक कसैलाई प्रपोज गर्ने हिम्मत गर्दैछु। डियर रचना, मुस्कान तिम्रो हेर्न प्रत्येक घण्टा मोबाइल ग्यालरी खोल्छु म। रातको निन्द्रामा पनि तिम्रो नाम लिँदै खै के के भनी बोल्छु म। केही क्षण बोल्न नपाए तिमीसँग यो मनमा लागिरहन्छ डर, सधैँ झगडा गरौँला, माया गाँसौँला, के तिमी पर्छौ त मेरो भर? डियर रचना, के मलाई साथ दिन्छौ मेरो प्रत्येक हाँसोमा, रोदनमा? के मलाई सामेल गराउँछौ तिम्रो हाँसो अनि रोदनमा? डियर रचना, म तिमीसँग झगडा गर्छु, घुर्की लगाउँछु, रिसाएको अभिनय गर्छु। किन थाहा छ? किनकि तिमीलाई माया गर्छु। अनि आफूले माया गर्ने मान्छेलाई त हो नि है घुर्की लगाउने, रिस देखाउने, जिस्काउने। Dear Rachana, you are nearest and dearest person of my heart. I love you, I love you, I love you. Dear Rachana, do you love me? डायरीमा लेखेँ यो सबै कुरा। उनलाई आफ्नो बनाउने तयारीमा जोड तोड सहित लागि परेको थिएँ। भोलि बेलुका उनलाई यो सबै कुरा मेसेज गरेर पठाउँछु भन्ने सोचेँ। सुरुमा त सोचेको थिएँ अब लेखिसकेपछि अहिले नै उनलाई यो मेसेज पठाएर प्रेम प्रस्ताव राखौँ, आफ्नै बनाऊँ। तर फेरि अर्को खुरापाती आइडिया आयो दिमागमा। भोलि बेलुकासम्म उनीसँग बोल्दिनँ, उनको फोन उठाउँदिनँ, मेसेज गर्दिनँ अनि रिप्लाई पनि दिन्न। अनि भोलि बेलुका एकै पटक प्रेम प्रस्तावसहित बोल्छु उनीसँग। यदि भोलिसम्म उनीसँग बोलिनँ भने पक्कै पनि मसँग बोल्न उनी तडपिन्छन् अनि मेरो प्रस्ताव पनि स्वीकार हुने सम्भावना बढ्छ। खुरापाती दिमागले सोचेको खुरापाती उपाय थियो यो। मेरो प्रेम प्रस्ताव स्वीकार गराउनको लागि उनलाई तडपाउने उपाय त सोचेको थिएँ, तर के आफूलाई रोक्न सक्छु त उनीसँग नबोली बस्न? के उनले गरेको फोन नउठाई बस्न सक्छु त? नै, सक्दिनँ। तर एक दिनको लागि सक्नै पर्छ। यदि एक दिन उनीसँग नबोली बसे भने, एक दिनको लागि टाढा भएको नाटक गर्न मात्र सके भने सधैँभरिलाई आफ्नो बनाउन सक्छु उनलाई। मन बलियो बनाएर मोबाइललाई राखे दराजभित्र। म टाढा हुन खोज्दै थिएँ आफैदेखि। मलाई थाहा थियो अबको लगभग 24 घन्टा मेरो कसरी दिन बित्नेवाला थियो। भोलिपल्ट कलेज गएँ मोबाइल नलिइकन। उनीसँग सधैँभरि नजिक हुने धुनमा टाढा हुँदै थिएँ। प्रत्येक पल हात खल्तीमा जान्थ्यो मोबाइल झिक्न, तर खाली खल्ती हुन्थ्यो। आफूले आफैलाई सम्झाउँछु अब केही घन्टा मात्र। म कलेजमा खासै कोहीसँग बोल्दिनथेँ, तर आज समय कटाउन भए पनि बोल्नु नै पर्ने थियो। आज लगभग सबैजना आएका थिए क्लासमा। टिफिनभन्दा अगाडिको 3वटा पिरियड कटाउन साह्रै धौधौ भइरहेको थियो। पहिलो पिरियड योगेन्द्र सरको। पढाइमा ध्यान दिएको जस्तो गरेर बसेँ, तर ध्यान कतै अन्तै थियो। दोस्रो र तेस्रो पिरियड सुते डेस्कमा टाउको राखेर। टिफिन टाइम भयो, सबै बाहिर निस्किए। मलाई मनै थिएन, आफैभित्र हराइरहेको थिएँ म। क्लासमा दुईजना केटी अनि सुरेश, मनिष, विशाल मात्र थिए। सुरेश लास्ट बेन्चमा बसेर फेसबुक चलाइरहेको थियो। खै किन किन देख्दै रिस उठ्थ्यो त्योदेखि। स्त्री लम्पट, जुन केटीलाई पनि आँखा नलगा तेरो भाउजू हो भनेर भन्थ्यो। आज बोल्न मन लाग्यो अनि गएँ बोल्नको लागि। के छ दोस्त खबर?
कति बिजी हो केटीसँग? कुरा मैले नै सुरु गरेँ। ऊ जवाफ दिन्छ, टाइम पास त हो नि यार। मेरो दिमागमा उनी मात्र छाइरहेकी थिइन्। उनीसँग सुरेश पनि एड थियो, जसको नाम लिँदा उनी रिसाइरहन्थिन् अनि म जिस्काइरहन्थेँ। सधैँ सुरेशले मात्र केटीहरूको धाक लगाउँथ्यो, आज पालो मेरो। मैले भने, रचनालाई चिन्छौ दोस्त? ऊ प्रति प्रश्न गर्छ, कुन चाहिँ पौडेल हो? म जवाफ दिन्छु, शर्मा के, तिमीसँग पनि एड छन् नि। ऊ भन्छ, अनि पौडेल त हो नि त्यसको थर। मैले त आजसम्म सोधेको पनि थिएन उनलाई उनको थर के हो भनेर, तर यो स्त्री लम्पटले सोध्न भ्याइसकेको रहेछ। म सोध्छु, तिमीलाई कसरी थाहा भयो दोस्त? ऊ त्यही हाउडे जवाफ दिन्छ, तेरो भाउजू हो, थाहा हुन्न त? मलाई रिस उठ्यो, तर पनि भन्न केही सकिनँ। फेरि उनै बोल्यो, ए साँच्ची, तैँले कसरी चिनिस् त? म भन्छु, होइन चिनेको छैन यार, मेरो कथाहरूमा कमेन्ट गर्थे त्यही भएर तिमी पनि साथी रहेछौ नि, अनि सोधेको के? भन्न त मन थियो नि अरू नै कुरा, तर सकिनँ। ऊ भन्छ, अस्ति नै तेरो बारेमा भन्दै थिए, खुब ल्याङ गर्छस् रे त। उसको कुरा सुनेर मन अमिलो भयो, अनुहार अँध्यारो भयो। त्यही पनि विश्वास नलागेर सोधेँ, होइन होला यार। फेरि ऊ भन्छ, मैले गफ हानेको जस्तो लाग्यो, पख म देखाउँछु। यति भन्दै ऊ दुईजनाको मेसेज हेर्न लाग्यो। म छक्क परेँ। उनीहरूको मेसेज यति धेरै थियो नि, उसले पुराना मेसेजहरू हेर्न स्क्रोल गर्दै थियो। उसले बुढी औँला घिसारिरहेको थियो मोबाइल स्क्रिनमा दुईजनाको पुरानो च्याट खोज्नको लागि। म भन्छु, सरी यार साथी, मैले भाउजू भन्ने नचिनेर के के भने, अब केही भन्दिनँ, सरी है। यति भन्दै म जुरुक्क उठेर बाहिर निस्केँ। मैले सोद्धा चिन्दिनँ भन्ने मान्छेसँग त्यति धेरै गफ। उनीहरू दुईजनाको बीचमा माया होस् या मित्रता, उनले मेरो विश्वासमा घात गरेकी थिइन्। सुरेशसँग बोलिन् भनेर मेरो मन दुखेको थिएन, बस मन त दुखेको थियो उनले मसँग झुट बोलेको भएर। साला फेसबुकमा भेटेको केटी न हो, औकात देखाएरै छाडे। सब सपना चकनाचुर भयो, उनलाई प्रपोज गर्ने, आफ्नो बनाउने। सरासर क्लासमा आए। हिजो लेखेका डायरीका पानाहरू च्यातचुत पार्दै टुक्रा टुक्रा पारे, मेरो मन जस्तै। धमिलो देखियो सबैतिर। सायद आँखाको पानी बर्साउँदै थियो। सायद मैले उनीसँग एकपटक कुरा गर्नु पर्थ्यो होला। एक मनले सोचे उनीहरू दुईजनाको बीचको सम्बन्धको बारेमा सोध्छु रचनालाई, तर त्यो डायरीको पाना जस्तै टुक्रिएको मनमा त्यो सोच पनि टुक्रियो। सुरेशको आवाज सुने, ओइ हेर यी। उसको आवाज सुनेर बाहिर निस्कन लागेको थिएँ, तर सोचे यति हतारमा निर्णय गर्नु पनि त हुँदैन। गएँ सुरेशको छेउ धमिलो भएको आँखा पुस्दै। धेरै त केही हेर्न सकिनँ, एक लाइन पढेर नै आँखा फेरि धमेलियो। सुरेशलाई सरी यार, अब केही भन्दिनँ, मलाई थाहा नभएर हो, सरी भन्दै निस्किएँ। त्यो एक लाइन थियो, त्यो तिम्रो साथी छ नि आदित्य भन्ने, खालि फोटो पठाउ मात्र भन्छ, लास्टै रिस उठ्ने के। धन्न हिजो नै मनको कुरा सुनाउने मूर्खता गरेनछु। स्त्रीको चरित्र अनि पुरुषको भाग्य। मै मूर्ख हुँ, विश्वास गरेँ फेसबुकमा भेटिएका केटीको। हुन त धेरै फेसबुकमा भेटिएका कति धेरै माया प्रेमका कहानी छन्, कति धेरैले फेसबुकबाटै आफ्नो जिन्दगी सुरु गरेका छन्, कतिले फेसबुकमा नै साँचो माया पनि पाएका छन्। तर कसैलाई फेसबुकमा देखेको भरमा मात्रै पनि विश्वास गर्नु हुँदैन रहेछ, नत्र विश्वासको चक्करमा हामी अन्धविश्वासको भोगी हुँदा रहेछौँ। फेसबुकमा मात्रै देखेको भरमा, कसैले राम्रैसँग कुरा गरेको भरमा कसैलाई पूर्णतया विश्वास पनि गर्नु हुँदैन रहेछ, नत्र म जस्तै पछुताउनु पर्ने रहेछ। त्यसैले फेसबुक चलाउँ, फेसबुकमा रमाइलो गरौँ, तर फेसबुकको माध्यमबाट कसैको जीवनसँग, कसैको भावनासँग नखेलौँ र कसैलाई खेल्ने मौका पनि नदिउँ।